मलाई असाध्यै मनपर्ने अहिलेको निकै नै चर्चित गायक कम्पोजर हुनुहुन्छ होइन, सुजन चापागाई होइन, उहाँको हेर्नु त।
त्यो मोडर्न र क्लासिकलको त्यो फ्युजन होइन।
ल हेर्नुहोस्।
अब पछिल्लो हामीले सिनारियो हेर्ने हो भने होइन दाइ, हामी इन्टरटेनमेन्ट बढी एक्सपेक्ट गरिरहेछौँ कि जस्तो पनि लाग्छ मलाई एक्सपेक्टेसनको हिसाबले।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली हो।
त्यो गीतले हामीलाई कतिको इन्टरटेन गरायो, कति जुरुक जुरुक गरायो हुन्छ नि दाइ, यो पैतालादेखि नै क्या त्यो चिज चाहिँ कतिको हामीलाई त्यसले।
हजुर, अब यो कुरामा चाहिँ म अब हाम्रो अनितलाई के भन्छु भने नि, जस्तै अब म अब विभिन्न कार्यक्रमहरू गरिराख्दाखेरि होइन, मैले त्यही प्रोग्राम चाहिँ जस्तै अब पाकिस्तानी इन्डियन अडियन्सहरूको लागि मैले गर्दाखेरि होइन, उहाँहरू यति धेरै साइलेन्ट बसिदिनुहुन्छ कि, यति धेरै उहाँहरू छ नि कान तिखो भएर बस्नुहुन्छ कि मैले सास फेर्दा पनि थाहा पाउँछ कि जस्तो फिल हुन्छ क्या। अनि त्यतिखेर के गर्ने त? त्यतिखेर त मैले इन्टरटेन मात्रै गर्न मिल्दैन नि त। त्यहाँ कसरी हुन्छ आफ्नो गलाको कामहरू देखाउनु पऱ्यो होइन, म आफ्नो नोट्सहरू कसरी खेल्न सक्छु होइन, त्यो गीतलाई मैले कसरी इम्प्रोभाइजहरू गरेर देखाउन सक्छु, त्यो कुरा एक्सपेक्ट गरेर हुन्छ नि त त्यहाँ फेरि।
डेफिनेटली
मैले भने मतलब अडियन्सहरू फरक फरक हुन्छन् क्या होइन, अडियन्सहरू फरक फरक हुन्छन् अनि अब त्यसले दिने आनन्द बेग्लै हुन्छ होइन र।
हुन्छ।
हामी सङ्गीत के को लागि गरेको त, जहाँ चाहिँ तपाईँको अडियन्सले चाहिँ शब्द मजाले सुनिदियोस्, त्यसको भाव मजाले बुझिदियोस् होइन, गायकले उसले देखाउन खोजेको, उसले गर्न खोजेको कामहरू औँलाइदियोस् होइन र। जस्तै इन्टरटेन गर्दाखेरि त मान्छे खालि बिटमा मात्रै नाचिरहेको हुन्छ नि, बिटमा नाचिरहेको हुन्छ, उसले कस्तो खालको गलाको कामहरू गरिरहेछ, कस्तो खालको नोट्सहरू प्रयोग गरिरहेछ होइन, उसले तालीमा उठाछ कि खालीमा उठाछ कि त्यो फिल गरे हुँदैन क्या होइन र।
अहिले त जस्तो के हो भने हो नि त, म्युजिक बोल्नुपर्छ होइन है, म्युजिक शब्द मात्रै होइन कि म्युजिकै बोल्नुपर्छ क्या।
एक्ज्याक्टली,
म राइट छु कि रङ छु दाइ?
त्यो पनि ठिक हो।
ठिक हो होइन? जस्तो अहिले म्याक्सिमम् हामी चाहिँ होइन दाइ, म्याक्सिमम् हामी चाहिँ म्युजिकमा पनि इन्टरटेनमेन्ट नै बढी खोजिरहेछौँ कि भन्ने जस्तो भाइब्स पनि आउँछ कहिलेकाहीँ त्यो माहौलहरू सिनारीहरू हेर्दाखेरि।
हजुर
तर त्यो भन्दै गर्दाखेरि यति धेरै मान्छेहरू छ कि जसले आज पनि त्यो एउटा कालजयी रसहरू खोजिरहेको हुन्छ।
हो,
अघि हजुरले भने जस्तो साइलेन्टको कुरा भयो नि त, मान्छे साइलेन्ट भएर किन सुन्छ?
एक्ज्याक्टली, एकदमै ऊ चाहिँ
भावनामा त्यो चिजले चाहिँ उसलाई कता छोइरहेको हुन्छ।
भावनामा बग्न चाहन्छ।
कति चिज दाइ सुनेको 3 सेकेन्डमा यहाँ सरर ठाडो हुन्छ रौँ सरर दाइ।
एक्ज्याक्टली एक्ज्याक्टली। अब भनौँ न, जस्तै कस्तो भन्दाखेरि तपाईँले त्यो म्युजिकलाई इन्टरटेनमेन्टको रूपमा मात्रै भन्नुभयो नि त, तर यस्तो यस्तो कलाकारहरू पनि छन्, साधकहरू छन् जसले चाहिँ कस्तो भन्दाखेरि अब छ नि आफ्नै एउटा छुट्टै एउटा जनरो बनाएर पनि अगाडि बढिरहेछन् नि होइन र।
हो हो हो।
त्यसलाई पनि मान्छेले एक्सेप्ट गरिरहेछन् नि होइन र। जस्तै इक्जाम्पल अहिलेको लागि भनौँ न, मलाई असाध्यै मनपर्ने अहिलेको निकै नै चर्चित गायक कम्पोजर हुनुहुन्छ होइन, सुजन चापागाई होइन, उहाँको हेर्नु त,
त्यो मोडर्न र क्लासिकलको त्यो फ्युजन होइन।
ल हेर्नुहोस्, त्यो चिज पनि त मान्छेले इन्जोय गरिरहेछ नि होइन र।
हो हो। जस फेरि दाइ र मैले यो कुरा गर्दा यो चाहिँ मान्छेलाई नपरोस् होइन कि हामी कुनै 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 जनराको चाहिँ विरोधमा होइन, जस्ट लाइक चाहिँ के हो, जस्ट लाइक के हो भने म्युजिक ड्याङ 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 गर्ने नि म्युजिक हुन्छ, रक पनि हुन्छ, ग्रन्ज पनि हुन्छ, अनि पप हुन्छ।
हजुर, होइन, अवश्य पनि होइन।
यति धेरै छ नि त हामीसँग भेराइटीको जनराको हिसाबले यस्तो धेरै भेराइटी छ होइन।
हजुर हजुर,
हामीले भनेको क्लासिकल म्युजिक, रागवाला म्युजिक, पुरा घुमाएर गाउने गीतहरू मात्रै राम्रो हुन्छ भन्न खोजेको होइन कि जस्ट लाइक त्यसको भाव।
यस्तो अनि फेरि यो कुरा पनि इम्पोर्टेन्ट रहेछ क्या, तिमीलाई के कुराले चाहिँ धेरै खुसी दिन्छ क्या, त्यो तिमीलाई के कुराले धेरै खुसी दिन्छ पनि it matters नि त होइन र।
डेफिनेटली अल्टिमेटली त त्यही हो नि त दाइ।
हो, मैले त्यो भनेको जे चिजले तिमीलाई खुसी दिन्छ तिमीले त्यस्तै खालको गीत गर्ने हो, गीत सङ्गीत गर्ने हो नि त होइन र। जस्तो मलाई अलिकति साइलेन्टमा बस्नु मन छ, अलिकति सुदिङ खालको गीतहरू सुन्न मन छ भने म डाङडाङ डुङडुङ गीतहरू सुन्दिनँ नि त, म त अलिकति क्लासिक नम्बरहरू, अलिकति सेमी क्लासिकल गीतहरू होइन, अलिकति सोल टचिङ गीतहरू सुन्छु नि त होइन। म चाहिँ त्यसरी एनालाइज गर्छु आफूलाई, किनकि म कहिले पनि त्यो डाङडाङ डुङडुङ डाङडाङ डुङडुङमा कहिले पनि म खास बस्न पनि त्यति सक्दिनँ क्या डाङडाङ डुङडुङमा। त्यस्तो अब मेरो नेचरले गर्दा पनि हुनसक्छ त,
अब कहिले स्लो बिट सुन्न नसक्ने हुन्छ, अहिले हजुरले भने जस्तो बिटहरू क्लासिकल सेमी क्लासिकलहरू सुन्न नसक्ने, कोही आधुनिक सुन्न नसक्ने हुन्छ, कोही लोकै सुन्न नसक्ने मान्छेहरू पनि हुन्छ, कोही चाहिँ फेरि यता
हुन्छ नि, हुन्छ,
ऱ्याप म्युजिकहरू सुन्न नसक्ने हुन्छ।
नसक्ने हुन्छ।
अब जस्तो हजुरकै केसमा अब रक त हजुरले सुन्नै सक्नुहुन्न।
हजुर। तर म यस्तो छ, तर म कस्तो भन्दाखेरि सबै किसिमको म्युजिकहरू छ नि सुनेर चाहिँ त्यहाँबाट सिक्ने कुराहरू के के छ त भन्ने कुरा चाहिँ म जहिले पनि त्यसलाई चाहिँ खोजिरहेको हुन्छु क्या।
ओके।
होइन, अनि त्यस कारणले गर्दाखेरि अब कहिलेकाहीँ अब के अरे हुन्छ नि, अब गीतहरू के अरे त्यो हावातालमा हिट भइरहेको हुन्छ, तर त्यसबाट पनि मैले हुन्छ नि उनीहरूले गरेको एक्टिङहरू कस्तो छ, उनीहरूले गरेको मुभ्स, डान्स मुभ्सहरू कस्तो छ, उनीहरूको कन्फिडेन्स कस्तो छ, उनीहरूको एक्सप्रेसनहरू कस्तो छ, सिक्ने कुरा त हो नि सबै कुरा।
त्यो पनि भयो। म्युजिकै केसमा पनि त कति के गीतहरूको शब्दहरू मन परिरहेको हुँदैन होइन, तर म्युजिक कस्तो दामी भइरहेको हुन्छ।
हुँदैन।
कतिको चाहिँ फेरि म्युजिक राम्रो हुँदैन, टचिङ हुँदैन, तर फेरि शब्दले कति छोइरहेको हुन्छ, त्यस्तो पनि हुन्छ नि त।
एकदम हुन्छ,
जसलाई त्यस्तो चिजहरूले पनि धेरै लर्न गराउँछ जस्तो लाग्छ।
एकदमै
सो एकदम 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 रिलेभेन्ट टपिकबाट सुरु गरेँ कन्भर्सेसन।
एकदमै।
ओके सो दाइ, हजुरको बेस्ट जनरा कुन हजुरलाई?
अब म अब त्यही सुदिङ अब होइन, मलाई चाहिँ विशेष गरी अब सेमी क्लासिकल, क्लासिकल जनर धेरै मनपर्छ होइन।
क्लासिकल कि मोडर्न?
म अब रेस्पेक्ट चाहिँ म फेरि सबै जनरलाई गर्छु।
हजुरले प्र्याक्टिस सुरुबाट त्यसमै गर्नु हो?
मैले सुरुमा चाहिँ अब सुरुवातमा त अब बेसिक नोटेसन्सबाट नै सुरु हुन्छ, सारेगामाबाट नै सुरु हुन्छ। तर कस्तो भन्दाखेरि कस्तो अचम्म लाग्दैन, तिमी जुन गीत गाऊ क्या, लोकगीत गाऊ, तिमी आधुनिक गीत गाऊ, त्यसको तर त्यसको फर्मेसन त्यही सारेगामाबाट जान्छ क्या।
त्यसमै हुन्छ। डेफिनेटली। फेरि बेसमा जस्तो हामीले भनौँ न, हामी केही चिज लेखिरहेछौँ भने अब त्यो नेपालीमै गरिरहेछौँ भने पनि त्यही कदेखि गेसम्मै चिजहरू आउने हो, अलङ्कारहरू आउने हो।
बेस एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
इङ्ग्लिसमा गरिरहेछ भने त्यो अल्फाबेटको चिजहरू आउने हो फेरि।
तर के छ भने नि, जस्तै अब टिपिकल चिजहरू हुन्छ नि, टिपिकल चिजहरू क्या, जस्तै हामीले पूर्वतिर गयौँ भने त्यहाँको विशेष गरी मारुनी, हाकपारे यस्तो यस्तो खालको छ नि, त्यो आइरहेको हुन्छ टिपिकल चिजहरू, जुन चाहिँ हामी के कपी गर्छौँ भन्दा पनि सक्दैनौँ क्या। टिपिकल चिजहरू चाहिँ अलिकति गाह्रो हुन्छ त्यस्तो पक्र्न चाहिँ। जस्तै अब हामी पश्चिम नेपाल साइडमा गयो भने अलिकति त्यहाँ दोहोरी होइन, अलिकति त्यहाँ रोइलाहरू, टप्पाहरू, त्यस्तै त्यस्तै किसिमको भाकाहरू गाउनुपर्ने हुन्छ नि।
रोइला।
त्यो चाहिँ कपी गर्न अलिकति गाह्रो हुन्छ क्या, किनकि त्यो त नेचुरल जस्तै मान्छे त्यहीँ बस्ने मान्छे त्यहीँ रहन सहन गरेपछि अनि उहाँहरूको गलामा आफसे आफ आउने क्या, जसलाई चाहिँ रैथाने हुन्छ नि, रैथाने खालको म्युजिकहरू भन्छ नि होइन, त्यस्तो चिजहरू चाहिँ कपी गर्नै गाह्रो हुन्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.